निर्वाचन आयोगद्वारा मनोनयन दर्ता गराउने क्रममा भएका त्रुटि सच्याउन राजनैतिक दलहरूलाई निर्देशन। प्रारम्भिक सूची भोलिसम्म सार्वजनिक गर्ने तयारी। सरकारद्वारा मोटरसाइकल, मोबाइल सेट जस्ता विभिन्न 10 प्रकारका विलासिताका सामान आयातमा रोक। हिजोसम्म बैंकिङ प्रक्रिया पूरा गरिसकेका वस्तुहरू भने आयात गर्न पाइने। भारत सरकारद्वारा मुलुकभित्र उत्पादित कोभिड-19 विरुद्धको खोपलाई 12 वर्ष मुनिका बालबालिकाका लागि स्वीकृत। र च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलको पहिलो लेगमा म्यान्चेस्टर सिटी विजयी, रियल मड्रिड 4-3 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता गराउने क्रममा भएका त्रुटि सच्याउन निर्वाचन आयोगले राजनीतिक दलहरूलाई निर्देशन दिएको छ। एक पदका लागि एउटै पार्टीबाट दुई वा सोभन्दा बढी उम्मेदवारी परेको भन्दै आधिकारिक उम्मेद्वार छनौट गर्न आयोगले निर्देशन दिएको हो। विशेष गरी मधेस, कर्णाली र लुम्बिनी प्रदेशको केही जिल्लामा मनोनयन दर्ताका क्रममा भएका त्रुटि सच्याउन भोलिसम्म समयसीमा तोकिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। दलहरूले दिएको विवरण र हिजो परेका उजुरीको छानबिनपछि उम्मेद्वारको प्रारम्भिक सूची भोलि बेलुकासम्म सार्वजनिक गर्ने आयोगको तयारी छ। यसैबीच पछिल्लो अद्यावधिक विवरण अनुसार मनोनयन दर्ता गराउनेको संख्या 1,50,494 जना पुगेको छ। मेयरका लागि 3,466 जनाको उम्मेदवारी परेको छ। उपमेयरका लागि 2,135 जनाको मनोनयन दर्ता भएको छ। त्यस्तै अध्यक्षका लागि 3,378 जना, उपाध्यक्षका लागि 2,392 जना रहेका छन्। प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष तथा वडाध्यक्ष पदमा सबैभन्दा बढी 7,930 जनाको उम्मेदवारी नेकपा एमालेबाट परेको छ। उम्मेदवारी परेको मध्ये 62% पुरुष र 38% महिला रहेका छन्।
सत्तारूढ नेपाली कंग्रेसमा बागी उम्मेद्वारका विषयमा अहिले दोस्रो तहका नेताहरूबीच छलफल भइरहेको छ। कंग्रेसले स्थानीय तह निर्वाचन प्रयोजनका लागि बनाएका समिति र उपसमितिको सुझावका आधारमा छलफललाई केन्द्रित गरेको सहमहामन्त्री जीवन परियारले बताउनुभयो। सत्तारूढ दलमध्ये प्रमुख दल कंग्रेसमै गठबन्धनको निर्णय विरुद्ध चर्को असन्तुष्टि छ। नेताहरूबीच अहिले पार्टीको निर्णय विपरीत स्थानीय तहमा उम्मेदवारी दिएका नेता कार्यकर्तालाई सम्झाइ बुझाइ गर्ने, फकाउने र त्यति गर्दा पनि उम्मेदवारी फिर्ता नलिए अनुशासनको कार्यवाही गर्ने गरी छलफल केन्द्रित छ। त्यसका लागि कंग्रेसले विभिन्न जिल्ला र प्रदेश समितिलाई तत्काल स्वतन्त्र उम्मेदवारीको तथ्याङ्क पठाउन निर्देशन दिएको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। गठबन्धनको चुनावी तालमेल र सीट बाँडफाँडमा असन्तुष्ट कंग्रेस नेताहरूले अधिकांश स्थानीय तहमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै सत्तारूढ गठबन्धन एकीकृत समाजवादी, माओवादी केन्द्र, जनता समाजवादी जसपा र राष्ट्रिय जनमोर्चाले आन्तरिक छलफललाई तीव्रता दिएका छन्। अधिकांश स्थानीय तहमा गठबन्धन दलका नेताहरूले स्वतन्त्र उम्मेदवारी दिएपछि मत विभाजन हुने भन्दै आन्तरिक छलफललाई तीव्रता दिएको एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताउनुभयो। गठबन्धन बीच 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा भागबण्डा भएपछि नेताहरू भने असन्तुष्ट छन्।
सरकारले विभिन्न 10 प्रकारका विलासिताका सामान आयातमा आजदेखि रोक लगाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशन गरेको विवरण अनुसार मोटरसाइकल, मोबाइल सेट लगायतका विभिन्न 10 सामग्री नेपाल भित्राउन रोक लगाएको हो, जसमा 600 अमेरिकी डलरभन्दा बढी मूल्यका मोबाइल सेट, 32 इन्चभन्दा माथिका रङ्गीन टेलिभिजन, जीप, कार र भ्यानहरू, 250 सीसी माथिका मोटरसाइकल रहेका छन्। त्यस्तै सबै प्रकारका तयारी मदिरा, कुरकुरे, लेज र सोही प्रकारका उत्पादनहरू, चुरोट तथा सुर्तीजन्य वस्तु, खेल्ने तास र सबै प्रकारका खेलौनाहरूको आयातमा पनि रोक लगाएको छ। चुरोट तथा सुर्तीजन्य वस्तु र हिराको औद्योगिक कच्चा पदार्थ आयात गर्न भने पाइनेछ। मन्त्रालयले नेपाल स्थित कूटनीतिक नियोगले आफ्नै प्रयोजनका लागि भने यी सामानहरू ल्याउन सक्ने जनाएको छ। यस्तै हिजोसम्म बैंकिङ प्रक्रिया पूरा गरिसकेका वस्तुहरू भने आयात गर्न पाइनेछ। उच्च आयातका कारण कुल विदेशी विनिमय सञ्चितमा दबाव पर्दै गएपछि सरकारले आयातमा कडाइको नीति अघि सारेको हो।
सत्तारूढ गठबन्धनको सहमति विपरीत अधिकांश स्थानीय तहमा बागी उम्मेदवारी दर्ता भएपछि गठबन्धन बैठक बस्दैछ। सत्तारूढ गठबन्धनले स्थानीय तहमा चुनावी तालमेलका लागि अधिकतम प्रयास गर्दा पनि अधिकांश स्थानमा बागी उम्मेदवारी परेको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान 10 बजे बस्ने बैठकमा स्थानीय तहमा परेका बागी उम्मेदवारी सहमतिका लागि भएका प्रयास, चुनावी रणनीति, संयुक्त चुनावी सभा लगायतका विषयमा छलफल हुनेछ। गठबन्धनले केन्द्रबाट चुनावी तालमेल गर्न सर्कुलर गरे पनि प्रदेश र जिल्ला स्तरीय संयन्त्रको पद बाँडफाँडमा चित्त नबुझाएका नेताहरूले अधिकांश स्थानीय तहमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। बैठकमा गठबन्धनभित्र कुनै पनि स्थानमा बाघी उम्मेदवारी नपर्ने गरी अधिकतम प्रयास गर्ने विषयमा छलफल हुनेछ। गठबन्धनभित्रै बाघी उम्मेदवारी पर्दा थप समस्या आउने भन्दै सबै समितिलाई तत्काल समस्या समाधानका लागि पहल गर्न निर्देशन दिने नेताहरूले बताएका छन्।
मुलुक संघीय संरचनापछि भएको पहिलो स्थानीय तहको निर्वाचनबाट चुनिएका जनप्रतिनिधिहरूले 5 वर्ष कार्यकाललाई सिकाइको रूपमा लिएका छन्। अघिल्लो पटक उपप्रमुखमा निर्वाचित अधिकांश महिलाहरूले स्थानीय सरकार सञ्चालन ऐनले दिएको क्षेत्राधिकारभित्र रहेर उपप्रमुखको जिम्मेवारी निर्वाह गरेको बताए। यसै सन्दर्भमा हामीले दाङको तुलसीपुर उपमहानगरपालिकाको उपप्रमुख माया शर्मालाई तपाईँको 5 वर्ष कार्यकालको अनुभव कस्तो रह्यो भनेर हामीले सोधेका छौँ।
5 वर्षको कार्यकाल हुँदाखेरि यो अब मानव एक प्रकारले यो हाम्रो सिकाइ पनि हो, किनभने अब योभन्दा पहिलेको स्थानीय तहमा अधिकार यतिका सम्पन्न थिएन। अब नयाँ संरचना आयो, हामी लोकतान्त्रिक गणतन्त्रको सङ्घीयतामा आयौँ। अब यसले गर्दाखेरि हामीलाई संविधानले पनि धेरै कुराहरू संविधानमा लेखिएका समेटिएका कुराहरू पनि हामीले यसमा अनुभूति गर्न पायौँ, काम गर्न पायौँ, कार्यान्वयन गर्न पायौँ। र अब स्थानीय सरकार भन्दा बित्तिकै अहिले हाम्रो संरचनामा अब हिजो स्थानीय तह सानो रूपमा थियो, धेरै अधिकार थिएन र अहिले आउँदाखेरि हामीसँग ठुलो रूपमा स्थानीय सरकार नै भएको छ। यो सङ्घीयताले आफ्नो गाउँ आफै बनाऊ अभियान सहित घर घरमा सिंहदरबार आएको छ। त्यसैले गर्दाखेरि अब अहिले काम सिकाइमै रह्यो।
अवसर त पाउनुभयो, यो बिचमा अब कस्ता चुनौतीहरू के के आए होइन? अब कतिपय स्थानीय तहमा प्रमुख महिला भएकै कारणले चाहिँ अधिकारहरू नदिने भन्ने कुरा पनि हामीले सुन्यौँ होइन? तपाईँको चाहिँ कस्तो अनुभव रह्यो त्यसमा?
नै, मलाई त त्यस्तो भएन, किनभने पहिले आफूले नै नजानेको हुनाले यो कस्तो भयो भन्नुहुन्छ भने आफूले नै के गर्ने हुन्छ नि। अब जस्तो योजना माग्न आउँछन्, योजना माग्न आउने बेलामा त हामीलाई त पहिले थाहा छैन नि, हुन्छ त हामी त्यो गाउँमा गएर भन्छौँ, तर यहाँ आउँदाखेरि के हुन्छ भन्नुहुन्छ भने यो योजना कहाँबाट पर्छ, कसरी पार्ने होइन हुन्छ नि, त्यहाँ त हुन्छ भन्छौँ जनतासँग, तर यहाँ आएर त हामीलाई त त्यो खुल्दुली हुन्छ नि भन्दाखेरि अब त्यो त योजना तर्जुको पछि स्थानीय सञ्चालन ऐन आइसकेपछि त हामीलाई स्थानीय सञ्चालन ऐनमै स्पष्ट लेखिदियो। पहिलेका योजनाहरू जति हामीले गएर हेरेका छौँ, छानेका छौँ, तिनी त हामीले तर्जुमा गर्ने बेला हाल्नु पर्दो रहेछ। तर्जुमा गर्ने बेला हालिसकेपछि त त्यो त स्वतः परिहाल्छ यति र उति भन्ने कुरो भने त्यस्ता कुराहरू पहिले त थाहा थिएन, तर हामीले काम गर्दै जाँदाखेरि तिनी सिक्यौँ। र यहाँ बिचमा त मेरो महिला भएकै कारणले तुलसीपुर उपमहानगरपालिकामा मैले त्यस्तो गर्न पाइनँ, यो काम गर्न पाएन, यो काम भएन भन्ने कुनै पनि
जस्तो गर्छु भन्ने सोच्नु भएको थियो त्यही अनुसार चाहिँ
होइन। स्थानीय सञ्चालन ऐनमै सबै कुरा लेखिदिएको छ के उपप्रमुखको मेयरको हस्तक्षेप गर्ने कुनै अधिकार छैन के त्यस।
बुटवलको एक सुनचाँदी पसलबाट 2 किलो 24 तोला सुन र नगदसहित 3 करोड रुपियाँ बराबरको धनमाल चोरी भएको छ। गैराती बुटवल उपमहानगरपालिका 6 स्थित बीपी चोकको कोटेश्वर गुल्मेली मजुवा सुनचाँदी पसलबाट सो परिमाणमा सुनसहित नगद 5 लाख रुपियाँ चोरी भएको हो। पसलका सञ्चालक डिलबहादुर सुनारले 2 किलो सुनका गहना, 24 तोला काँचो सुन र नगद 5 लाख रुपियाँ चोरी भएको बताउनुभयो। लुटेराहरूले घर भाडामा लिएर योजनाबद्ध रूपमा चोरी गरेको सुनारको भनाइ छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रवक्ता नवरत्न पौडेलले लुटेराले वेल्डिङ मेसिन प्रयोग गरेर पसलमा तोडफोड गरी चोरी गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत सरकारले मुलुकभित्र उत्पादित कोभिड-19 विरुद्धको खोपलाई 12 वर्ष मुनिका बालबालिकाका लागि स्वीकृत गरेको छ। कोभिड-19को संक्रमण दर पुनः बढ्न थालेपछि भारत सरकारले सो खोपलाई स्वीकृति दिएको हो। भारत बायोटेकले बनाएको कोभ्याक्सिन खोपलाई 6 देखि 12 वर्ष उमेर समूहमा प्रयोगका लागि आपतकालीन अनुमति दिएको स्वास्थ्य मन्त्री मनसुख माण्डवीयले बताउनु भएको छ। 12 देखि 18 वर्ष उमेर र त्यसमाथिका उमेरका लागि यसअघि नै खोपका लागि अनुमति दिइसकेको छ। 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकाका लागि यसअघि कोर्बेभ्याक्स र जिदसलाई पनि अनुमति दिएको थियो। कोर्बेभ्याक्सले हाल 12 देखि 14 वर्षका लागि मात्रै खोप लगाएको छ। आपतकालीन अनुमति दिने बित्तिकै बालबालिकालाई सो खोप लगाइने छैन। अब यसका लागि भारतको राष्ट्रिय खोप प्राविधिक सल्लाहकार समूहले अनुमोदन गर्नुपर्नेछ। सन् 2021को जनवरीबाट सुरु भएको कोभिड-19 विरुद्धको खोप हालसम्म भारतमा 1 अर्ब 87 करोड डोज लगाइसकिएको छ।
कोलम्बियामा गत 3 महिनामा 52 जना मानवाधिकारका अभियन्ता र नेताहरूको हत्या भएको एक तथ्याङ्कले उल्लेख गरेको छ। यो संख्या सन् 2021मा भन्दा बढी रहेको बीबीसीले उल्लेख गरेको छ। सन् 2021मा 145 जनाको हत्या भएको थियो। आपराधिक समूह बीचको असमझदारीका बीच ती व्यक्तिहरू मारिएको बीबीसीले उल्लेख गरेको छ। कोलम्बियाका अधिकारकर्मी र अभियन्ताका लागि विश्वकै खतरायुक्त मुलुक बनेको छ। मारिने मध्ये 28 जना भूमि अधिकार र सामाजिक न्यायका अधिकारकर्मी छन्।
अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको सेमी फाइनलको पहिलो लेगमा म्यान्चेस्टर सिटी विजयी भएको छ। गैराती रियल मड्रिडसँग भएको सेमी फाइनलको पहिलो लेग खेल 4-3 गोल अन्तरले म्यान सिटीको पल्टामा परेको हो। खेलको दोस्रो मिनटमा केभिन डी ब्रुइनले म्यान सिटीका लागि अग्रता दिलाएका थिए। म्यान सिटीका लागि गाब्रिएल जिसस, फिल फोडेन र बर्नार्डो सिल्भाले गोल थपेका हुन्। रियल मड्रिडका लागि करिम बेन्जिमाले 2 गोल गरे। भिनिसियस जुनियरले रियल मड्रिडका लागि अर्को एक गोल थपे पनि खेल म्यान सिटीको पक्षमा गएको हो। दुई टोली बीचको सेमी फाइनलको दोस्रो लेग आगामी मे 5 मा हुनेछ। अब दोस्रो सेमी फाइनलको पहिलो लेगमा लिभरपुल र भियारियालले प्रतिस्पर्धा गर्नेछन्।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।